शुभ बिहानी साथीहरू, सम्पूर्ण इष्टमित्र आफन्तजन, देश विदेशमा रहनुभएका दाजुभाइ भाइ बहिनी छोराछोरीहरूलाई सबैलाई सम्झेको छु। नमस्कार। अहिले चाहिँ म तल्लो ज्यामिरे बेलीवारी ज्यामिरेपट्टिको खेतमा छु। हिजो बिहानदेखि चलेको यो मोटर मेरो निरन्तर चलिरहेको छ। धान करिब करिब अब पसाइसकेको अवस्था छ। अब यत्तिको चिसो भएपछि करिब करिब यो धानलाई पानी पुग्छ भन्ने मलाई लागेको छ। साथीहरू, आज तिहारको, दीपावलीको जे जे भने पनि आज भाइटिकाको दिन। मौसम करिब करिब सफा छ। मौसमविदहरूले भने जस्तो पानी चाहिँ खै कता कता पर्यो कुन्नी, पानी पर्छ भन्ने चाहिँ नि आँकडा थियो, हाम्रोतिर चाहिँ परेन। ल, मौसम यस्तो छ। काँस पनि अब फुलेर काँसको फुल झरिसकेको, झन्डै झन्डै 60% फुल झरिसकेको अवस्था छ। यस्तो छ साथीहरू। म चाहिँ मोटर मार्नु भनेर आएको, किनभने अब भाइटिका लगाइन्छ, अलमल हुन्छ, अनि धेरै बेरसम्म चलाइरहन पनि अलिक, किनभने यो झनै झनै अब 24 घन्टा हुन्छ। ल है त साथीहरू, यस्तै छ है। ए किसानको जुङ्गा फुलेर तिल चामले भइसकियो, अझै केही गरौँ भन्ने हिम्मत छ, जोस छ, सोच छ, जाँगर छ, गरिँदैछ साथीहरू। धान फलाइँदैछ। अब माछा फलाउनुपर्छ भन्ने सोचतिर लागेका छौँ, माछा फलाउनुपर्छ भन्ने सोचतिर। अनि यो केराको थम्बाबाट धागो निकाल्ने भन्ने कुराहरू पनि चर्चा हुँदैछ। अलि बढी केरा खेतीहरू पनि लगाउने, खेर गएको जमिनहरूमा यो केरा खेती हुन्छ, अनि त्यसबाट धागो निकाल्ने भन्ने चाहिँ नि म एकजना हाम्रा अर्थात् मेरो साझेदारी, कहिलेकाहीँ कुनै कुनै कामहरूमा साझेदारी गर्छौँ हामी, भाइ दिनेश खतिवडासँग चर्चा चलेको छ। हेरौँ अब हाम्रो योजना कस्तो हुन्छ। सायद मलाई लाग्छ मेरो हिसाबबाट चाहिँ, मेरो तर्फबाट चाहिँ म 75% चाहिँ तयार छु उनीसँग कारोबार गर्न। र हाम्रो कारोबारमा अन्य साथीहरूसँग जस्तो अलिक मनमुटाव पनि त्यति छैन। व्यवहारमा चाहिँ, कारोबारमा चाहिँ, राजनीतिक हिसाब किताबमा त हामी अब फेरि फरक फरक हो, उनी बेग्लै पार्टीको, म बेग्लै पार्टीको, कारोबारमा चाहिँ हाम्रो एउटै हो। ल, बिहानको मोटर मार्न आएको यति तपाईँहरूसँग कुरा राख्दै हामीलाई धनकी देवी लक्ष्मी माताले हाम्रो रक्षा गरून्, हामीले चाहेको हाके ताकेको कुराहरूलाई सार्थक बनाउन सहयोग गरून्। हाम्रो उत्साहमा कहिल्यै पूर्ण विराम नलागोस्, जबसम्म हाम्रो सास ढुकढुकी चलिरहन्छ तबसम्म जोस जाँगर नहराओस्, नैराश्यताले धेरै समय नखाइदियोस् हाम्रो भन्ने चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई। ल, अहिले चाहिँ म फेरि यो माथिल्लो खेतमा आइपुगेको छु। धानको घोगा चाहिँ यसैको अलि राम्रो जस्तो देखिन्छ।
यो चाहिँ हाम्रो पुरानो निकै वर्षदेखि लगाइराखेको रन्जित मन्सुली हो। उता माथिल्लोपट्टि चाहिँ नयाँ बिउ किनेको थियो, त्यो चाहिँ अलिक कस्तो अलिक कालो कालो बढी, यसमा चाहिँ सेतो पनि छ, तर अलिक बालाको घोगा अलिक ठुलो मोटो हो कि जस्तो लाग्छ मलाई साथीहरू। ल यस्तै छ है अनुभव। यो चाहिँ मेरो दरखोला बगिरहेको थियो अनि सस्तो मस्तो किनेको मैले, अनि छेक्दै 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 उकासेको खेत हो यो। यो काम गरेको देख्ने साथीहरूले हैत्तेरिका खट्न पनि सक्ने, लगानी पनि गर्न सक्ने भन्नुहुन्थ्यो। अनि मेरो काम चाहिँ यही हो नि त। फेरि म यस्तै जमिनहरू किन्ने, बनाउने, बिके बेच्ने, नबिके यी धान फल्दैछ, खाइँदैछ, बोट बिरुवाहरू हुर्किँदैछन्, घाँसका बोट बिरुवाहरू। अनि आँपहरू पनि रोपेको छु, आँप काजुहरू रोपेको छु। यस्तो छ धान, आँपको बिरुवा यसै पालि रोपेको, यो पाउलिँदैछ। भन्न चाहिँ फुल खेल्दै गरेको धानको खेतमा बिहान बिहान चाहिँ नहिँड्नु भनेर भन्दो रहेछ, तर अब के गरौँ, आफूलाई आदतै लागिसक्यो। धान खेत दुईचोटि तिनचोटि दिनमा नआइकन चित्तै बुझ्दैन, अरू केही छैन, त्यसैले यतैतिर धाउँछु म। मोटर चाहिँ यो चाडबाडमा भाइ भतिजाहरू सहरतिर काम गर्नु गएको भाइ भतिजाहरू आउँछन् अनि दारू खाएको झ्वाकमा फुकालेर लगेर बेची पनि दिन्छन्। अनि त्यसैले मैले आफैले फुकालेर जतन गरिसकेको छु, राखिसकेको छु। भतिजाहरूलाई किन चोर लाउनु भनेर त्यसो पो गरेँ मैले त। घर टाढा छ अनि यहाँ राख्ने ठाउँ पनि बनाइसकेको छैन, त्यसैले त्यसो पो गरियो है साथीहरू। यो चाहिँ नुहाइसक्यो, अब हप्ता 10 दिनमा पाक्छ। ल साथीहरू यस्तै छ। ल धानको अवस्था यस्तो छ। धानलाई माटो चाहिँदो रहेनछ साथीहरू, गिट्टीमै पनि हुँदो रहेछ, तर पानी र मल चाहिँ चाहिँदो रहेछ, धेरै जसो पानी। ए ल है त साथीहरू, तपाईहरुलाई मैले यस्तै जानकारी गराएँ। देश विदेशमा रहनुभएका मेरा आफन्तजनहरूलाई तिहार, दसैँ तिहार राम्रै मनाइयो, ठिकै भयो। अन्तिमको वर्षाले खेतीपाती धान बालीलाई अलि राम्रै बनाएको छ। जमिनहरू पनि पछिसम्म पानी परेकोले चिसै छ, राम्रै छ। ल धन्यवाद साथीहरू, अहिलेलाई बिदा मागे है। ल
दुईचोटि भयो, अब एकचोटि।
दुईटा माइतीलाई यहाँ चाहिँ नि
ल आइया अरे
मेरी आमै अय्यार। ल एउटा त लडी पनि गयो।
बाबु नो मम्मी, अब के पो? अब तेल हो नि,
अहिलेसम्म उफ्रिरहेको
तेल हो।
ल भाइ पूजा सुरु भयो है साथीहरू, यहाँ
अब ल उतापट्टि उतापट्टि जाऊ।
पौडीमा डुब्नु
भाइ पूजा सुरु भयो।
ल उता दादालाई लगाइदेऊ, बोसा दुईटा हातमा हो त्यो।
ल
अब दादालाई लगाइदेऊ कपालमा, सबैतिर मिलाएर अगाडि पनि।
बसेर खाऊ। अहिलेसम्म हो त नि, यो त भोकै उहाँ पो आएको त र पो त्यसो गरेको।
यहाँ दुईजना मात्र रहेछ त, को थियो? दिदी ल भयो, अब उता भाइलाई
अनि उसको खै त ऊ दिने कोसेली खानेकुरा।
ल ल्याऊ। अब दादा कपालमा गरिदेऊ, कोर्देऊ।
ल
खानेकुरा सबको लागि रेडी छ।
जुम्रा झर्ला नि, जुम्रा।
उतैबाट टिप्दिनु न छामाकोबाट, म तलबाट तिनीहरूको सामान ल्याइदिन्छु।
भेटो यसले उहाँ बाजेको उसमा चाहिँ नि आँखा लगाएको लगाइदियो।
र त भेटो
ठिक छ,
र पो उता टन्न खाने मान्छे
खानुपर्छ हौ।
पोखरी भेटेको त खानु सानो माया माएर अहिले र पो पौडीमा अहिले
पौडी खेलेको त्यो होइन, क्यामेरामा जानु
क्यामेरामा र त स्पेस छैन होला भनेको
छ त, क्यामेरा खोल्नु भएको छ तपाईँले।
लु भयो भयो।
कोरा कोरा दादाको पनि कोर्देऊ। कोरा न एकछिन कोरा
कोरिसक्यो भने अब अनि कोर्दियो हातले यस्तो मिलाई पनि दिनुपर्छ, यसो गर्नुपर्छ, एक हातले कोर्यो।
अर्थात् दिवस न दिवस दिवस पूजा गर्दाखेरि धेरै उ गर्नु हुँदैन है।
अब पूजा, यसले पूजा, यसले
दिदीभाइ
ए उता के अरे यहाँ ओखर फुटाउनुपर्छ, म फुटाइदिन्छु। लु लु लु
पो नाति र पो नातिनी
क्वाक्क फुटाएर उता फ्याल्नु है।
भनेर भन्थे।
हो ती छ
सिकाउने हो नि त।
आमै ल ए लु झ्यारप झुरुप भयो।
ड्याङ्गै भयो फुट्यो त ड्याङ्गै। अर्थात् यो दाजुमा मिलेर बस्छ त।
अब पुज्ने, फुलले त्यो अघिको उता जाऊ न,
अब फुलले पूजा गर,
त्यो चाहिँ अब
मात्रै हुन्छ। पुज्ने शिरमा
दुईटाको मात्रै राख्दै एउटा छैन,
कसरी सकेको
दुई हातले
गीत गाउनु सुरु छ।
भुइँमा राख
यहाँ यसो गरेर यसरी लु गर, दुई हातले उठ।
यहाँबाट
शिरमा, शिरमा यहाँबाट शिरमा, कुममा, यहाँ यहाँ के भन्छ तिमीहरूको अङ्ग्रेजीमा?
सोल्जरमा।
सोल्डरमा। अनि ह्यान्डमा, ह्यान्डमा। फेरि
नफुट्ने रहेछ
भयो कान्छी, भयो त्यसको।
ल दोस्रो लटको अब
टोपी त कतिखेर
अब ऊ फुलले पुज्ने अनि टोपी लगाइदिने अनि टिका लगाइदिने।
भाइटिका सम्पन्न हुन लागेको छ दोस्रो लेयरको।
टोपी आफ्नो आफ्नो छ त, टोपी त नल्याइदिएको अनि उनीहरूको आफ्नो आफ्नै छ।
नचिनेपछि त के भयो?
टाउकोमा हातमा
टाउकोमा, कुममा, हातमा।
यो त बाबा तेस्रो सुरु भइसक्यो।
शिरमा, शिरमा,
सुरुमा फट्केर सकेर त्यसपछि सबभन्दा कान्छोको गरेर
ए अँ तेस्रो तेस्रो
मिनी
तेस्रो
जाऊ न त नि उता।
क्या हो?
टाउकोमा, कुममा, हातमा अनि पाउमा।
तेस्रो
भान्जाले लानु
पहिलो यहाँ दिदीभाइको, दोस्रो यिनीहरू,
घुँडामा, कोइतालामा होइन, घुँडा घुँडा। तिनचोटि है, थोरै थोरै तिनचोटि।
पाउमा त
अनि तेस्रो यता।
तिनचोटि, एउटा एकैचोटि टिप्ने अनि तिनचोटि पुज्ने।
ल चौथो लहर,
माइतीहरूलाई नखानु।
मिमीको साडीले न, मिमीको साडी।
चौथो लहर।
दादा खै यहाँ आउनु, यहाँ आउनु।
अब दुबो
अब उ यहाँ छ तोरीको तेल र दुबोको बाहिर राखेर
ए तेल पोखिन्छ है कान्छी?
तेल बोकिन्छ कान्छी, हुन्छ भन्नु।
ल हुन्छ हुन्छ, हिँड्नु न खुरखुर, यसो विधि पो त
हिँड्नु न हुन्छ अलिअलि। उहाँ
चिसो बन्द पानी
हुन्छ क्या नि, मैले पनि त्यतिकै गरेको।
चिसो त फ्रिजमा पानी मात्रै। यसपालि नल्याएको के चिसो सिसोको नगरेको।
हो, चिसो ल्याउनु हुँदैन
चिसो यहाँ चिसो लागेर
यसपालि होइन, यहाँ चिसो ल्याउनु नै हुन्न।
कति
पोहोर पनि वाइन ल्याएदेखि लिएर आएको मैले पनि
हो।
चिसो त
एकचोटि
हामी आफै चिसो
नल्याउने खाने,
तपाईँ छोटकरीमा गर्नुहुन्छ।
नल्याउने तर खाने क्या ल्याउनु
खाने
पात टिप्नु जाँदा मात्रै
तेल होइन, तेल होइन, पहिला
पहिला पनि ल्याउँदैन।
खाँदैन र म त कति होला
मलाई चाहिँ देखेर मलाई पनि हरहरी भयो के भयो, मलाई चाहिँ उयो केटाकेटीको देखेर खानु
त्यसै ल्याउँदाखेरि अहिले ढकालकोतिर हुन्छ, तल हुन्छ।
हरहरी भयो अरे माइली बुहारीले।
पकाएको देखेर चाहिँ
नागाल्यान्डदेखि ल्याएको बाजीमा
दाजुभाइ उहाँ कतिखेर जाने कतिखेर जाने।
तयार हुनु न
अनि यो लुगा लाउने भएको छैन
ए बाजे त
जेलै महँगो हुन्छ। यो रेडिमेड पिठो कि
बनाएकै हो नि हामी त ऊ भएर कि कटन भएर
र यहाँ चाँदीको ठुलो पऱ्यो है।
हजुर।
लु।
गरिदिनु भयो।
खाऊ न।
हेलो साथीहरू,
नमस्ते, गुड मर्निङ।
आज चाहिँ हामी भाइटिका लगाउनलाई मूल घरमा जहाँ बहिनीहरू भेला भएको, माइली कान्ता राई, साइली बसन्त राई, कान्छी अनन्त राई, ठुली चाहिँ युकेतिर भएको हुनाले उनी चाहिँ अनुपस्थित छिन्, शान्ता राई। हामी चाहिँ टिका लगाइसकेर खाना खाँदैछौँ है त साथीहरू। ल तपाईँहरूले पनि खाना खानुभयो होला, टिका लगाउनु भयो होला, चेलीबेटीहरूसँग माला लगाउनु भयो होला है। ल
खाइमै त, खाइमै त।
खायौँ है त।
तपाईँहरूलाई पनि कुखुराको सुप झोल र भात,
कुखुराको झोल र भात छ, म चाहिँ साग र भात खानु पर्यो।
सिमसाग रहेछ होइन?
त्यो
यहाँ राखिदिएको यो मेरो
हजुर,
कहाँबाट छ? ए कान्छा भात खाएको? आइया।
धरुन्छ आमा यसलाई पनि मै खानु पऱ्यो आज त।
माया बाख्रालाई पखाल बुकुलहरू सबै खुवाए।
यहाँ हेर्नु न फोटोमा।
हेर्दैछु त।
हो।
को हुनुहुन्छ त्यहाँ भिडियोमा?
ठुलो ड्याम।
हजुर, अनि
ऊ चाहिँ पो हो।
ठुलो टेप।
ठुलो ड्याम।
ऊ चाहिँ को हो भन्छ।
डेम डेम वा
देव देव
नगर है, त्यहाँ भिडियो खिच्नु भएको छ, नगर त्यहाँ।
डेम। आया
ड्याम।
नगर भिडियो खिच्नु, तिमी यता आऊ।
हामी यहाँ बाख्रालाई पानी दिन्छ म।
लु जाऊ।
बाख्रालाई पानी दिन्छ।
बाख्रा कुखुराहरूलाई पानी दिनु है, नबिर्से है कुखुरालाई पनि मर्ला। त्यो बोटुको कसो देखि यो
कुन मान्छे
ठाउँ के ठाउँ जस्तो खाइभरि रोटो माइलो
नखाइकन किन यो
हो त, कति त खाइभरि।
राख्दैन?
ए भात नि आऊ
भात खाने आइज भित्र मिमिलाई भन्नु त।
यता उहाँ कुर्सीमा बस बाबु, आइज कान्छ माइला। ऊ तल कुर्सीमा तानेर बस्नु त।
साग खानुहुने भयो साग
यहाँ छैन तिम्रो साथी यता होइन
हजुर,
अलिअलि
साग। ए अलिअलि तिमीहरू खानुभयो भने त भइगयो।
ए सागै साग त कति छ कति छ साग।
खाइन जसले भनेको थियो। केराको पात पनि सागै हो, आँपको पात पनि सागै हो। खै कराई ए हुन्छ पकाउँछ है,
पोखिएला
यहीँ बसेर खायो भने
को को छन्? आफू पनि खाने होला है भात। भात लगाइदिन्छौ कि आउँछ त्यो कान्छी खानु भात?
ऊ त्यो जेठीले पनि आज खानु पाएको छैन, पत्ता भयो।
ए
म अघि रुवाएको रुवाएको
त्यसको साथी पनि गइगयो होइन।
रानु अलिकति झोल ल्याउ ल्याउ।
उहाँ दिदीलाई भाउजूलाई झोल।
झोल मात्रै, मांस चाहिँ नहीं।
हजुर झोल मात्रै
किन? तर मांसमा केही छैन अरे, झोलमा सबै आइगयो अरे पाकेर।
झोल मात्रै, मासु त भयो।
म सबै खान्छु।
यहाँ खानु त यो
यो फुच्चेलाई खुवाउनु अहिले नै।
हजुर काइता भयो त।
अब
खाऊ।
उनीहरूलाई त यो केटाकेटीहरूलाई अहिले अब एकछिनमा होला।
ए हुन्छ हुन्छ।
आफूसँग
हजुर। होइन फोटो हालिदियो भन्नुहुन्छ नि।
ए
त्यही भएर अहिले नै भनेको भन्नुहुन्छ।
म त
दादा
म त के बाटा के भइगयो त चिसो मन
अनि
भाउजूलाई पनि पस्किँदैन।
किन भाउजू खानुभएको?
क्या होगा?
नुवा खाना के खाइस्?
माम किन नखाने बाबु? होइन के खाएर?
रोटीहरू खायो होला नि त।
पानीमा खेलेर जलिगे आएको रहेछ यो केटो।
पानीमा खेल्नेहरू त सबै पानी।
म त हिँडे पनि।
हजुर छामा ड्याडी
बाजे मा बाजेलाई
मा बाजेलाई
भयो अरे छामा बढी पनि भयो अरे।
बुवारे त्यो थालले खाइछ उठ्नु हो कि खाँदै हुनुहुन्छ?
बाउले
दुई भाइ खान्छ कि खान्न रहेछ त माम।
मिमीहरू।
के खाएको?
मिमीहरू।
मिमीहरू।
खाऊ खाऊ। बाख्राहरूलाई पानी दिस् न। ए कुखुरालाई पनि दे है पानी। यत्रो खान्छ मस्त। यहाँ मैले चर्का दिएको छु है कान्छी।
द्वितीयको भालेको झोल मजाले।
ए साइलीले गालेको।
हाम्रो यस्तो त बुढीमाउ भैँसीको मासु उसिनेर खाने चलन थियो। कुखुरा मासु आज त्यस्तै बनाएर छ भाइ बहिनीहरूले तोडेर नाइटोले कलकत्ता देख्ने गरिकन खाइयो साथीहरू। तपाईँहरूले कसरी खानु हो?
आमाको पनि लगाएँ भरे त नखाइसक्ने।
होस् न।
सक्यो तिम्रो भात।
सके मेरो त बाबु। तपाईँको पो भन्नुपर्छ त। खाइसक्नुभयो मिमी भन्नुपर्छ। खायौ सक्यौ तिम्रो भात भन्नु हो। खाडे उकाले आमामा बाँध्नको कता गयो कान्छी? हिजो बाँधेको यसको हालिदिनु पर्ने छ देखेनलाई।
अब यसको बाउ छुचुन्द्रे अनि
त्योभन्दा त 3 गुणा।
मेरो भाइ नि हजुर कान्छो रविचन्द्र।
बाघमाको दैव।
झोल र भात त मिठै हो, चोक्टा त
पेरेक पेरेक।
मासु त भए भइहाल्यो,
चोक्टो त काम छैन।
काम छैन र त सुक्नै
हाड मात्रै होला। अनि
भइगयो।
सबै झोल रसिलो क्या झोलमा आएको सबै।
ल है साथीहरू बिस्तारै खानुहोस् है।
एउटा
शिवकुमारी राईज्यू ल है उठे है साथीहरू।
एउटा
हो कुकुरलाई पनि दे, आफू पनि त्यही खा।
कुकुरलाई नछुवा है, कुकुरलाई नछुवा।
के को नछुवा, कुकुरको थुतुनामा अब यसो गर्दै आफू पनि त्यही। ल
त्यसो नगर्नु छि होरी।
नछुनु होइन।
अब को को बाँकी छ उका हो यो सबैजना।
ल को को बाँकी छौ खाऊ है।
हामी त अब खाइसकेको।
बाबुले के खायो? बिस्कुट र
म त
सबै तातो पानी खायो।
मेरी आमा
अचार चाहिँ कडा होला।
के मुलाको मुलाको अचार
केही छैन, सब ठिक छ, कायदा छ।
नुन कम छ।
ठिकै रहेछ, तर त्यो मुला उसिन्यौ कि भुट्याउ कि के हो,
यता बसन्ती राई, यता अनन्ती राई।
तितो तितो भयो त।
ल
यिनीहरू भात
धमाधम छ डेल्ची।
स्वास्थ्य पनि नहुने गरी खाइयो खाना।
नमस्कार, म कान्छी भान्जी।
यहाँ चाहिँ मेरो कान्छी भान्जी,
देख्छु र नि घरिघरि भनेपछि आज खुट्टा गोलो हुन्छ यसको।
ए पुरा
गोलो झोल भात
मेरो माइली बहिनी कान्ता राई।
कहाँ खानुपर्छ, कहाँ खानुपर्छ?
हो
छोडिराख्नु भएको छ मासु पनि।
त्यो भात, त्यो भात पनि, भात पनि यहाँ राख्नु,
त्यो भात पनि दिनु।
बाबालाई पनि झोल झोल देऊ, अघि माइलाले भन्दै थियो।
मुछपास गरेर सबै हो त्यो मुछपास गरेर सबै त्यो कुकुरलाई दिनुपर्छ।
तँलाई ठुलो चाहिँ बिहानै भात एक बोटको राखिदिएको थिएँ, अर्कोले त खाएको त्यो डल्लेले त।
त्यो थाले त तान्देऊ त।
मुछपास गरेर माया
कान्ता राईको मासुको थुप्रो।
आयो लेग लेग सिउर पाङ्रा।
ए यो उसिनिएको त पाङ्रा साँरा केही पनि मिठो हुँदैन, बरु खुट्टा अथवा हुन्छ, खुट्टाको छालाहरू। माइली साइली कान्छी
नयो यो कुकुरलाई दिँदैन नि।
लु अब म बिदा भएँ।
जय जय नै नभन्ने।
पर
अनि खाने बित्तिकै चाहिँ हिँड्नु एकछिन यो भान्जीले नखाएको।
एकछिन बस्नु न, एकछिन फोटो खिचेकै छैन,
फोटो त मजाले खिचिहाल्यो नि अघि।
मामासँग खिचेकै छैन।
अहिले लहरै बसेर त्यहाँ खिच्नुपर्ने, पुत्लेर पाङ्रे भइगयो के। हाम्रो माइलो कहाँ पुग्यो?
हामी जति